बैंक तथा वित्तीय संस्थाको नियन्त्रण तथा नियमनका लागि हरेक देशमा एउटा केन्द्रीय बैंक हुन्छ। नेपालमा पनि त्यस्तो बैंक छ, त्यो हो नेपाल राष्ट्र बैंक। मुलुकका सबै बैंक तथा वित्तीय संस्था राष्ट्र बैंकको निर्देशनमा सञ्चालन हुन्छन्। राष्ट्र बैंकको स्वीकृति बिना नेपालमा स्वदेशी तथा विदेशी बैंक सञ्चालन गर्न पाइँदैन। यस्तै सरकारको आर्थिक गतिविधि, मुद्रा व्यवस्थापन लगायत कार्य पनि राष्ट्र बैंककै क्षेत्राधिकारभित्र पर्छ। केन्द्रीय बैंकहरू नाफा कमाउने उद्देश्यले स्थापना भएका हुँदैनन्, तर यदि केन्द्रीय बैंकहरू नाफामा जान सकेनन् भने अन्य सरकारी निकायहरू जस्तै केन्द्रीय बैंक पनि जनताको करबाटै चल्नुपर्ने हुन्छ। अन्य बैंकहरूले जस्तै राष्ट्र बैंकको कमाइका आधारहरू विभिन्न हुन्छन्, त्यसमध्येको एक हो विदेशी मुद्राको कारोबार। सरकारी ऋणपत्रको खरिद बिक्री, सुनको कारोबार, केही संस्थामा गरेको सेयर लगानी लगायतबाट पनि केही आम्दानी गरिरहेको हुन्छ। वाणिज्यिक बैंकहरूले जस्तै बैंकहरूको अभिभावक नेपाल राष्ट्र बैंकले पनि विदेशका निजी तथा सरकारी बैंकमा पैसा राख्ने गरेको विदेशी विनिमय व्यवस्थापन विभागले जनाएको छ। विभागका अनुसार भारतदेखि अमेरिकासम्मको 9वटा बैंकमा राष्ट्र बैंकले पैसा राखेको छ, तर कति रकम विदेशी बैंकमा राखिएको छ भनेर खुलाउन नमिल्ने विदेशी विनिमय व्यवस्थापन विभागले जनाएको छ। मुलुकले विभिन्न स्रोतबाट कमाएको विदेशी मुद्रा र सुनलाई लगानी गरेर राष्ट्र बैंकले आम्दानी गर्दै आएको छ। निर्यात, रेमिट्यान्स, वैदेशिक सहायता, वैदेशिक लगानी, पर्यटनका माध्यमबाट विदेशी मुद्रा देशमा भित्रिन्छ। उक्त विदेशी मुद्रा राष्ट्र बैंकमा जम्मा हुन्छ। राष्ट्र बैंकले सो बराबरको नेपाली रुपैयाँ सम्बन्धित व्यक्तिलाई भुक्तानी गर्छ। उक्त विदेशी मुद्रालाई राष्ट्र बैंकले अन्य देशमा लगानी गर्न पाउँछ। पैसा मात्र होइन, जम्मा भएको सुनलाई पनि बचत सरह विदेशी बैंकमा जम्मा गरेर ब्याज पाइन्छ। राष्ट्र बैंकको आम्दानीको प्रमुख स्रोत नै विभिन्न देशको बैंकमा पैसा लगानी लगाउनु रहेको बताउँछन् नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री।
खास गरेर यो सेन्ट्रल ब्याङ्कहरूसँग सम्बन्धित भएका इन्स्टिट्युसनहरूमा जहाँ भनेको बेलामा त्यो निकाल्न पाइने र तुलनात्मक रूपले अलिक बढी रेट पाउने है, यस्तो ठाउँहरूमा लगानी गर्छ।
हजुर। हजुर।
अब जस्तो भनौँ रेमिटेन्स आयो होइन, नेपालीले चाहिँ त्यो एक्सचेन्जमा चाहिँ रेमिटेन्स उताबाट पठाएको विदेशी मुद्राको एक्सचेन्जमा नेपाली रुपियाँ लिन्छन्, त्यो पैसा जति ब्याङ्कहरू मार्फत राष्ट्र ब्याङ्कमा जान्छ है।
हजुर। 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 हजुर।
अनि कमर्सियल ब्याङ्कहरूले पनि लगानी गर्नलाई सर्टेन लिमिटभित्र दिया छ होइन।
हजुर।
अनि केन्द्रीय ब्याङ्कले त झन् गर्ने नै भयो, किन भयो भने उसको मेन आम्दानीको स्रोत नै त्यही हो क्या।
हजुर।
मेन गरेर यो औद्योगिक राष्ट्रहरू बेलायतमा छ, जर्मनीमा छ, अमेरिकामा छ है, यी युरोप र अमेरिकाको नै भए, एसियाको चाहिँ चाइना र इन्डियामा।
हजुर।
एलसी सेटलमेन्ट र राम्रो ब्याज आम्दानी हुने कारण राष्ट्र बैंकले विदेशी बैंकमा पैसा जम्मा गर्दै आएको छ। विदेशी मुद्राको कारोबार लगायतबाट भएको आम्दानी राष्ट्र बैंकले विभिन्न कोषमा पनि राखेको हुन्छ। यस्तो कोषले त्यस्ता कारोबारमा हुने घाटा नाफा समायोजनमा सघाउ पुर्याउँछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।